यो हप्ता सर्वसाधारणको लागि दुईवटा आइपिओ खुल्दैछ, एउटा त भने भोलिदेखि नै खुल्दैछ। सो यो भिडियोमा यो दुई कम्पनीको आइपिओहरूको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। ओके, भोलिदेखि आइपिओ खुलाउँदै गरेको कम्पनीको नाम भनेको बुङ्गल हाइड्रो लिमिटेड रहेको छ। यो आइपिओ भोलि भदौ 16 गतेदेखि भदौ 19 गतेसम्मको लागि चाहिँ बिक्री खुला हुनेछ। यो अवधिभरिमा तपाईहरुले भरिसक्नुपर्ने हुनेछ र यो चाहिँ सर्वसाधारणको लागि खुल्ला हुँदैछ। योभन्दा अगाडि पहिलो चरणको आइपिओ जुन वैदेशिक रोजगार क्षेत्र त्यसैगरी स्थानीय क्षेत्रको लागि खुल्ला भएर बाँडफाँड भइसकेको छ। त्यसैले भोलिदेखि चाहिँ भने सर्वसाधारणहरूको लागि चाहिँ खुल्ला हुँदैछ। सर्वसाधारणको लागि टोटल 17,01,500 किता सेयर निष्कासन गर्नेछ र प्रति किताको मूल्य 100 रुपियाँ र सेक्टर भनेको हाइड्रो पावर भइहाल्यो र इस्यु म्यानेजर भनेको हिमालयन क्यापिटललाई राखिएको छ। र यो आइपिओमा तपाईहरुले 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर कामै छैन, किनभने यो आइपिओ सबैलाई 10-10 किता बाँडफाँड गर्दाखेरि 1,70,000 जतिलाई मात्रै यो आइपिओ पर्नेछ र आइपिओ भर्नेको सङ्ख्या भनेको 20 देखि 25 लाख हुने गर्छ। त्यसैले 10 किताभन्दा धेरै चाहिँ नभर्नुहोला। र त्यसपछि आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ झापा इनर्जी लिमिटेड। झापा इनर्जी लिमिटेडले पनि यही आउँदो भदौ 20 गतेदेखि 24 गतेसम्मको लागि चाहिँ आइपिओ खुल्ला गर्दैछ। यो कम्पनीले पनि पहिलो चरणको आइपिओ खुल्ला भएर बाँडफाँड पनि गरिसकेको छ। त्यसैले अब भदौ 20 गतेदेखि चाहिँ भने सर्वसाधारणको लागि नै पालो रहेको छ। त्यसैले सर्वसाधारणको लागि चाहिँ टोटल 4,73,336 किता सेयर चाहिँ निष्कासन गर्दैछ। प्रति किताको मूल्य 100 रुपियाँ र इस्यु म्यानेजर यसको पनि हिमालयन क्यापिटललाई राखिएको छ। सो यो हप्तामा चाहिँ यो दुई कम्पनीको आइपिओ खुल्दैछ र सबै सर्वसाधारणको लागि हो। त्यसैले तपाईहरुले अब चाहिँ दुई कम्पनीको आइपिओ भर्नुको लागि 2000 रुपियाँ चाहिँ रेडी गरेर राख्नुहोला। ओके, आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि हामीलाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।